Closed doors, I'm a fool for your love.
Okay guys, this Amogh Shakya YouTube channel, Amogh Shakya YouTube. स्वागत छ तपाईलाई अमोघ शाक्यको युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउँछु कसरी आफ्नो टिकटक भिडियोमा ब्लू आइज, सो ब्लू आइज राख्ने। हेर्न सक्नुहुन्छ मेरो ब्लू आइज। ओके, यसरी कसरी राख्ने सिकाउँछु म तपाईलाई। निकै सजिलो छ, मैले टिकटकमा सिकाइसकेको छु र यहाँ पनि सिकाउँदैछु। र तपाईलाई म युट्युबमा चाहिँ यसलाई एउटालाई हैन ब्लू र एउटालाई ब्ल्याक कसरी गर्ने त्यो पनि सिकाउँछु म तपाईलाई। र निकै सजिलो छ, मेरो भिडियो भाइरल पनि भएको छ, तपाईँ पनि फटाफट ट्राई गर्नुहोस्, तपाईँको पनि भाइरल हुन सक्छ। सो कसरी गर्ने भिडियो हेर्नुहोस्, म सिकाउँछु।
सो गाइस, अहिलेको निकै नै भाइरल ब्लू आइसवाला भिडियो मेरो जुन छ त्यो कसरी बनाएँ मैले। सुरुमा मैले टिकटक खोलेर एउटा आफ्नो एक्टिङ गरेँ है त, आफ्नो एक्टिङ गरेँ, यो ब्लू आइसवाला इफेक्ट यहाँ क्लिक गरेँ अनि सर्च गरेँ ब्लू आइस र मैले सिकाइसकेको भिडियो टिकटकमा त्यहाँ गएर मैले यो तलवाला ब्लू आइसले मेरो ब्लू आइस भयो। यसरी मैले भिडियो स्क्रिन रेकर्ड गरेर रिकर्ड गरेँ, मेरो स्क्रिन रेकर्ड पनि अन छ। सो अघि अन थियो, अहिले पनि अन छ है त। ओके, देखाउन लाग्यो यो। ओके, अब मैले के गरेँ भने त्यो भिडियोलाई मैले अब क्यापकटमा ल्याएँ। सो क्यापकट खोलेँ र भिडियोलाई मैले यहाँ ल्याइसकेको छु। अब मैले के गरेँ भन्दाखेरि यो मेरो चाहिँ पर्दा पनि अलि ब्लू ब्लू भएर आँखा पनि ब्लू भएर मैले यसमा क्रोमा की हाल्न सकेन, मैले यसमा अब ब्याकग्राउन्ड रिमुभ हाल्नुपर्ने हुन्छ। ओके, सो भिडियोलाई मैले के गरेँ भन्दाखेरि मेरो एक्टिङ अनुसार मैले यसलाई दुई पार्टमा बाँडेको छु है, एउटा यहाँ बाँडेको छु, एउटा आँखा हातले यस्तो गर्दाखेरि अर्को पार्टमा बाँडेको छु है त। ओके, मैले अब के गर्छु भन्दाखेरि मैले यसलाई ब्याकग्राउन्ड रिमुभ गर्छु है त। सो ब्याकग्राउन्ड रिमुभमा क्लिक गरेँ मैले, यहाँ तलपट्टि हेर्नुहोस् त हजुर, ब्याकग्राउन्ड रिमुभ ब्याकग्राउन्ड, यसलाई क्लिक गरेँ, यो प्लास्टिकको पछाडिको ब्ल्याक भयो है त। ओके, सो यो पनि मैले अब पछाडिको ब्ल्याक, ओके दुइटै ब्ल्याक गरिदिएँ मैले, रिमुभ ब्याकग्राउन्ड ब्ल्याक ब्ल्याक भयो। अब मैले के गरेँ भन्दाखेरि चाहिँ सो गाइस अब चाहिँ मैले क्रोमा की दिन्छु है। सो म यहाँ क्रोमा कीमा जान्छु, यता भिडियोको है त, क्रोमा यहाँ क्लिक गर्छु र क्रोमा की जान्छु। सो मेरो पर्दा पनि भएको भएर मात्रै मैले पर्दा रिमुभ ब्याकग्राउन्ड गर्नु गरेको, न त यो पनि हुन्थ्यो, पर्दा रातो निलो भयो, रातो अथवा ग्रिन भएको भए हुन्थ्यो, यो निलो निलो भयो कि। अब जस्तो मैले यसलाई यहाँ ब्लू सिलेक्ट गर्छु है। ओके, ब्लू देखायो। अब इन्टेन्सिटीलाई बढाइदिन्छु, 1 मात्रै हाल्छु, वानभन्दा बढी हाल्नै मिल्दैन फेरि यसमा। अनि स्याडलाई बढाइदिन्छु। ओके, सो यो अझ पनि भयो कि भएन यार, प्ले गरेर हेरौँ। ओके, यो भएकै छैन। सो यसलाई खोइ क्रोमा की मिलेन यसको, एक्सक्युज मी। सो म तपाईँलाई अलि टूमा हाल्नु यसलाई, 1 2। ओके, मैले टूमा हालेँ है त। सो टूमा हालेँ मैले अहिले चाहिँ। ओके, सो अब चाहिँ के भयो भन्दाखेरि यो भिडियोलाई मैले एक्सपोर्ट गरिदिन्छु है त। अब भिडियोलाई म एक्सपोर्ट गरेर सेभ गरिदिन्छु। ओके, सो भिडियो एक्सपोर्ट हुँदैछ। यो एकदम ट्रिकी छ होइन, यसमा मैले अलि मिस्टेक गरिसकेको छु होइन। सो मैले तपाईँलाई पनि मेरो तपाईँले भिडियोमा देख्न सक्छ टिकटकमा त्यो अथवा यसमा पनि तपाईँको हल्का लाइनमा मिस्टेक भएको छ, त्यो मैले हतारमा सिकाउने कारणले गर्दाखेरि। तर यसमा राम्रै आउँछ है त, यसमा चाहिँ अलि राम्रो आउँछ, तर ब्ल्याक चाहिँ अलिकति नक्कली ब्ल्याक जस्तो भएको छ। सो यो कम्प्रोमाइज गर्नुहोस्, किनकि होइन यो काम चलाउ एडिटिङ हो, तपाईँको दिमाग लगाएर टाइम लगाएर बनाउनुहोस्, आफै बन्छ है। टेक्निक मात्रै सिकाउने मैले। अब यो भइसक्यो है। अब के गर्छु भन्दाखेरि म ब्याक जान्छु र अर्को भर्खरको एक्सपोर्ट भिडियोलाई म यहाँ लिन्छु, प्लसमा थिच्छु र भर्खर हामीले एक्सपोर्ट गरेको भिडियो कुन हो भन्दाखेरि चाहिँ यो, यसलाई मैले लिएँ है त। ओके, सो म लिएँ। अब यसलाई म तल ल्याउँछु, क्लिक गरेँ अनि यहाँ हुन्छ ओभरले भन्थेँ। सो यसलाई ओभरलेमा क्लिक तल आयो अनि यसलाई सुरुमा ल्याउँछु फेरि है, फर्स्टमा। ओके, सो फर्स्टमा ल्याएँ मैले। अब यो मेरो आँखा ब्ल्याकै देखिरहेको छ यहाँ है त। ओके, सो हेरौँ, यहाँ देखियो ब्लू, तर यहाँ देखियो। ओके, सो ब्लू ब्लू छ। ओके, सो यहाँ पार्ट जुन मैले काटेको थिएँ नि, अब यसलाई क्लिक गरेर स्प्लिट गर्छु र यताको पार्टलाई म डिलिट गरिदिन्छु है त, हामीलाई काम छैन। सो यो पार्ट हो हामीलाई चाहिने, हेर्नु ब्ल्याक भएको। अब मैले के गर्छु भन्दाखेरि मैले अब यो मास्किङको इफेक्ट आउँछ, जुन मास्किङ मलाई खासै चलाउन आउँदैन तर म सिक्दैछु अब पनि। तलको भिडियोलाई ब्ल्याकवाला भिडियोलाई म क्लिक गर्छु अनि यहाँ जान्छु डायमन्डमा, एकचोटि क्लिक गरेँ डायमन्ड है त। अब हल्का बढाउँछु म यसलाई है त। सो हल्का एकचोटि जुम गर्नु, मास्किङ गर्दा जुम गर्नुपर्छ, यो डायमन्ड युज गर्दाखेरि जुम फुल जुम गर्छु कि एकदम क्लिप। ओके, सो यसरी हो। सो यहाँ अर्को डायमन्ड दिन्छु र मास्किङमा जान्छु। सो मास्किङ भन्ने यहाँ मास्क भन्ने हुन्छ। ओके, मास्क क्लिक गरेँ। अब के गर्छु भन्दा त फर्स्टको स्प्लिटमा क्लिक गर्छु र औँलाले, दुईवटा औँलाले यसलाई ठाडो पारिदिन्छु है, हामीलाई ठाडोमा चाहिएको हो। ओके, सो अलि किन भएन बे ठाडो? ओके, बल्ल ठाडो भयो है त, जहाँ ठाडो त्यहीँ गाडो। ओके, सो अब है त, अब मास्किङ भयो हेर्नुहोस् है त। अब तपाईँको यसमा मैले हल्का मास्किङ भएको छ, अब फेरि अर्को मास्किङ युज गर्छु म है। सोभन्दा अगाडि यो माथिको भिडियोलाई हामीले उ गर्ने बिर्सेरहेछौँ के, यसलाई हामीले के गर्छौँ, क्रोमा के छ नि अलिक हटाउनु पऱ्यो, क्रोमा की हटाउनु पऱ्यो, बल्ल हुन्छ, देख्नुभयो, बल्ल ब्लू आयो त। ओके, सो यसरी आयो। अब तपाईँको हेर्दै बिस्तारै भिडियो हेर्दै जानुहोस् है, यो हल्का बिग्रेर देखिन्छ त केही छैन, हेर्दै जानुहोस् हेर्दै जानुहोस् हेर्दै जानुहोस् हेर्दै जानुहोस्। ओके ठिक छ, यहाँ ठिक छ, यहाँ पनि ठिकै छ, अहिलेसम्म ठिकै छ, कुन पनि जोडेको छैन है। अब चाहिँ ब्लू आयो हल्का है, यहाँ हल्का ब्लू आएको छ। सो यसलाई हामी के गर्छौँ, फेरि यहाँ हल्का अगाडि क्लिक गर्छौँ, यस अगाडि जान्छौँ अनि मास्किङ जान्छौँ, सो डायमन्ड जान्छौँ अनि एउटा मास्किङ, फेरि सो मास्किङ भन्ने यहाँ छ, मास्किङमा क्लिक गरेर हल्का यसलाई यता ल्याउँछु के, अनि बल्ल आँखा जुत्दैन है। सो यो भयो है त। सो अब फेरि कतै देखिन्छ कि कतै कतै फेरि यहाँ आउला जस्तो छ है। ओके ठिकै भएको छ अहिलेसम्म। फेरि छैन, सो कालै छ है, कालै। ओके फेरि बिस्तारै कालै छ, सायद अब आउनु कि जस्तो लागेको छ मलाई। I think यो भिडियो बनिसकेको छ। ओके सो भिडियो बनिसकेको छ है। ल अब हेर्नुहोस् है, प्ले गरेर एकचोटि प्ले गरेर देखाउँछु तपाईँलाई म। प्ले गरेर हेर्छु। ओके यो ब्ल्याक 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 देख्नुभयो नि, आँखा कालो छ एउटा निलो छ है। ओके यो भिडियो बनिसकेको छ। ओके सो अझ पनि यसमा तपाईँको होइन, के अरे ठाउँ ठाउँमा निलो देखिरहेको छ कि है तलको भिडियोमा। सो यसलाई तपाईँले होइन एडजस्टमेन्ट गरेर, यहाँ एडजस्टमेन्ट हुन्छ नि, एडजस्टमेन्ट गएर, जुन एचएसएल छ फेरि यसको निलो पार्टलाई तपाईँले हल्का फेरि डाउन गर्न सक्नुहुन्छ है, यसरी है त, यसरी ब्ल्याक बनाउन सक्नुहुन्छ। अर्को पनि यसो गर्नु निलोलाई। ओके सो है त, यसरी भयो है त यो। अब यो डायमन्ड दिएको कारणले यस्तो भएको छ। अब तपाईँको ओके ठिक छ है, नो प्रब्लम। ओके भिडियो बनिसकेको छ। अब यसलाई एक्सपोर्ट गरेर तपाईँले कसरी एडिट गर्ने हो एडिट गर्न सक्नुहुन्छ। टेक्निक चाहिँ बुझ्नुभयो भने कसरी गरेँ मैले, त्यही नै हो है त guys. Thank you so much.